अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू पहिला काठमाडौँ महानगरको मेयर हुँदाखेरि उहाँले एक समयमा फोहोर व्यवस्थापन गर्नु सक्नु भएन। त्यसले गर्दाखेरि मैले अलिअलि यसो छेडखानी पनि गरिदिएको थिएँ। त्यतिखेर थुप्रै उहाँको समर्थकहरूले मेरो विरोध पनि गर्नुभएको थियो, केही छैन। त्यस पछाडि उहाँ फोहोर सफा गर्नतर्फ लाग्नुभयो अनि फोहोर केही महिनामा उहाँले ठिक ठिकै व्यवस्थापन पनि गर्नुभयो। त्यस पछाडि उहाँले सुकुम्वासी बस्तीलाई पनि एक खालको फोहोर जस्तो देख्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। अनि सुकुम्वासी बस्तीहरू हटाउने यो कामहरू गर्नु थाल्नुभयो। त्यो क्रममा अब थापाथलीमा सुकुम्वासी बस्ती हटाउने क्रममा चाहिँ उहाँलाई असफलता मिल्यो, कमब्याक हुनु पर्यो होइन, ड्रब्याक गर्नु पर्दाखेरि चाहिँ त्यो एक खालको इगो उहाँको मनमा छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अहिले अब प्रधानमन्त्री बन्नु भएको छ। चुपचाप घन्टीमा छाप भन्दै सबैले चुपचाप लागेर घन्टीमा छाप हाल्नु भएको थियो। मैले त्यतिखेर पनि भने हो चुनाव बेला पनि गरिब दुखीको पक्षमा श्रम संस्कृति मात्रै हो है भनेर मैले भन्दाखेरि पत्याउनु भएन। अहिले अब चुपचाप घन्टीमा छाप, अहिले चुपचाप, पहिला चाहिँ त्यो चुनाव पछाडि चाहिँ चुपचाप कुम्लो बोक टाप भन्ने खालको भइराखेको छ। र यो सुरुवात मात्रै हो मैले देख्दाखेरि देशैभरि सुकुम्वासी बस्तीहरू हटाउने काम यो सरकारले गर्छ मैले जहाँसम्म बुझ्दा। त्यसो हुँदाखेरि अब सचेत भएर बस्नु होला।